तपाईँहरू लागु औषध सेवन नगरौँ, पहिलो कुरो हैन। लागु औषध सेवन गर्नाले तिमी यसरी नखाऊ, तिमीलाई राम्रो हुँदैन हैन, त्यसरी सम्झाउँदै जानुहोस्। हातपात गऱ्यो भने रिस उठ्छ नि त, अनि रिस उठे पछाडि चाहिँ ए यस्तै हो। ल, सम्पूर्णमा सेवा हवा सेवा र नमस्कार र किराँती अरविन्द ब्लगमा सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छु। र यसै गरी आज चाहिँ म हाम्रो ज्ञानु चामलिङ दाजु, यानि कि हाम्रो श्रमदाता, एकदमै श्रमदानमा चाहिँ एकदमै खट्नुहुने श्रमदाता हुनुहुन्छ, एउटा खम्बा झैँ होइन, खम्बै हुनुहुन्छ श्रमदाताको। र श्रमदानमा एकदमै धेरै काम गर्नुहुने हाम्रो दाजै ज्ञानु चामलिङ राई दाजुको घरमा चाहिँ छु आज म। र विशेष गरी आज चाहिँ म लागु औषध सेवन नगरौँ होइन, लागु औषधको बारेमा चाहिँ बोल्न गइरहेको छु। र आज छुट्टै विषय छ है, बुझिहाल्नु। र विशेष गरी आज चाहिँ सुधारबार रहेको छ। र सुधारबार आज भएको कारणले पनि एउटा तपाईँहरूमा एउटा सन्देशमूलक भिडियो बनाउन चाहेँ। र विशेष गरी लागु औषध दुर्व्यसन गर्नुहुने जति पनि हुनुहुन्छ, तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भने तपाईँहरू लागु औषध सेवन नगरौँ, पहिलो कुरो हैन। लागु औषध सेवन गर्नाले चाहिँ तपाईँ हामीलाई नै मारिरहेका हुन्छ है। लागु औषध सेवन गर्नाले तपाईँ हामीलाई नै क्षति पुग्छ। त्यो भएको कारणले तपाईँ हामी सचेत रहनुपर्छ। अहिलेको यङ जेनेरेसन, अहिलेको युवाहरू, युवा पुस्तामा चाहिँ बेसी जस्तो एउटा यो लागु औषध भन्ने चिज चाहिँ सेवन गरेको देख्न जान्छ। त्यो भएको कारणले लागु औषध सेवन नगरौँ र नगराउँ। र आज चाहिँ 165औँ हप्ता, I think मलाई लागे अनुसार, मैले बुझेअनुसार चाहिँ 165औँ हप्ता रहेको छ लागु औषधको दुर्व्यसनीको सचेतनमूलक होइन एउटा कार्यक्रम, जुन हाम्रो मेयर हर्कराज राई साम्पाङज्यू, आदरणीय नगर प्रमुख धरान महानगरपालिकाको, उहाँले चाहिँ चलाइराख्नु हुँदाखेरि आज 165औँ हप्ता रहेको यसो मैले बुझाइमा। र म चाहिँ खासै यो भनौँ न लागु औषधको बारेमा त्यति धेरै बोल्न पनि जान्दिनँ, र पनि आज चाहिँ अलिकति बोलौँ बोलौँ जस्तो लागेर मात्रै बोलिरहेको छु। र खासैमा लागु औषधको यो कार्यक्रममा पनि त्यति धेरै गइराख्दिनँ, तर पनि कहिलेकाहीँ भ्याउँदाखेरि गइरहेको हुन्छु। र विशेष गरी म चाहिँ श्रमदान अभियानमा चाहिँ, श्रमदान यो जुन देश बनाउने अभियान होइन, मा चाहिँ लागि परिरहेको हुन्छु। हरेक अभियानमा लागि पर्न त मन छ, तर पनि श्रमदानमा चाहिँ अलिकति धेरै नै लागि परेको हुन्छु म। अरूमा चाहिँ अलिकति भ्याउँदिनँ पनि होइन। श्रमदानमा चाहिँ एउटा भित्रै मनबाट पनि आउँछ। हुन त अरूमा पनि नलाग्ने त्यस्तो त होइन, तर पनि समयको बावजुदको कारणले, अलिकति नभ्याएको कारणले उता चाहिँ जान नसकेको। र पनि विशेष गरी हाम्रो लागु औषध युज गर्ने हाम्रो जति पनि युवाहरू छ, यो लागु औषधले चाहिँ तपाईँ हामी सबैलाई बिगारिरहेका हुन्छ है। तपाईँ हामी भनेको देशको एउटा कर्णधार हो, देशको विकास गर्ने अहिलेको यङ होइन, अहिलेको जेनेरेसनमा तपाईँ हामीले गर्नुपर्छ, देशको विकासको लागि जुट्नुपर्छ, गर्नुपर्छ, काम गर्नुपर्छ है। र विशेष गरी लागु औषधले चाहिँ तपाईँहरू हामीहरू होइन, जति पनि युज गर्नेहरू हुन्छ नि, म चाहिँ लागु औषध युज गर्दिनँ होइन। र युज गर्ने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने, युज गर्दाखेरि चाहिँ मैले देखे अनुसार चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, अब मान्छेमा एउटा आकर्षित होइन, झैँ झगडा गर्नुपर्ने त्यस्तो खालको क्या वातावरण चाहिँ झैँ झगडा गर्ने, अनि हरेक अब अलिकति नराम्रो कामतिर धेरैजसो एउटा जाने खालको भनौँ न होइन। नराम्रो कुरालाई चाहिँ अलिकति धेरै मात्रामा गर्न मन लाग्ने, त्यो नराम्रो कुराहरू चाहिँ धेरै थिङ्किङ धेरै आउने मनमा होइन, त्यस्तो हुँदो रहेछ क्या। अलिकति साथीभाइहरूको मैले केही बुझेअनुसार होइन, जति पनि लागु औषध दुर्व्यसनीमा फस्नु भएको छ, तपाईँहरू चाँडोभन्दा चाँडो निस्किनुपर्छ। किन भन्दाखेरि लागु औषध सेवन गर्नाले त खासै राम्रो हुँदैन होइन, त्यो केही क्षण मात्रै हो। तपाईँलाई एउटा राम्रो लाग्न सक्ला, तपाईँले जुन युज गरिराख्नु भएको हुनाले तपाईँलाई राम्रो लाग्न सक्ला, तर भित्रैबाट तपाईँलाई एउटा जिउ होइन ज्यान पुरै फालिरहेको हुन्छ, पुरै क्षति पुर्याइरहेको हुन्छ होइन। र विशेष गरी लागु औषध सेवन गर्दैछ भने पनि आदरणीय व्यक्तित्वहरू जति पनि देख्नुभएको महानुभावहरूले उहाँहरूलाई कसरी छुटाउने त होइन, कसरी छुटाउने त तिर लाग्ने हो है। उहाँहरूलाई छुटाउँदाखेरि पनि एउटा सावधानी अप्नाएर उहाँहरूलाई विशेष गरी क्षति नपुग्ने तरिकाले चाहिँ गरौँ है। जस्तै अब कतिपय मान्छेहरूले चाहिँ लागु औषध दुर्व्यसनी गर्ने मान्छेलाई हेर्ने दृष्टिकोणै पुरा टाइपको हुन्छ क्या होइन, छि यो त फल्ना डिस्का यस्तो होइन, त्यो खालको वातावरण नगरौँ, त्यो खालको वातावरण नबनाऊ। उहाँहरूलाई चाहिँ एउटा राम्रो खालको सन्देश दिउँ। कतिपय मान्छेले चाहिँ एउटा कुटपिटको आधारमा पनि छुट्ला कि भन्ने हुन्छ, तर त्यसरी हुँदैन। जस्तै कि कुटपिट गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि, कुटपिट गर्यो भने चाहिँ तपाईँको जति होइन जति कुटो त्यति रिस उठ्ने क्या, जति कुटो त्यति रिस उठ्ने हुन्छ क्या होइन। हातपात गऱ्यो भने रिस उठ्छ नि त, अनि रिस उठे पछाडि चाहिँ ए यस्तै हो, आज कुटाइ खाएँ होइन, ठिक छ केही छैन, ए त्यो यसले यस्तो गर्छ भने म झन् आमामामा होइन, झन् खानुतिर लाग्छ कुटपिटले चाहिँ है। अनि जति पनि एउटा टिएलओ होइन, आफआफ्नो टोल भित्र रहनुहुने एउटा ग्रुपहरू हुनुहुन्छ, तपाईँहरू एउटा यसरी छुट्याउने भनौँ न अभियानमा लागिराख्नु भएको छ भने तपाईँहरूले पनि कुटपिट नगर्नुहोस् उहाँहरूलाई है। कुटपिट गरेर समाधान, समस्याको समाधान हुन्न, हुँदैन है। र उहाँहरूलाई चाहिँ अलिकति सम्झाएर बुझाएर, हुन त मान्नु त मान्दैन, तर पनि एकचोटि भन्दैमा तपाईँहरू पछि नहट्नुहोस् होइन। तपाईँले एउटै कुरा 100चोटि भन्नुहोस्, 100चोटि नभन्नुहोस्, 10चोटि 20चोटि भन्नुहोस्, सम्झाउनुहोस्, तर राम्रो शब्दले सम्झाउनुहोस्, अवश्य पनि उहाँ सम्झिनुहुनेछ। र यसै गरी हालै धरानमा मेयर हर्कराज राई साम्पाङ ज्यूले चाहिँ यो चलाइराख्नु भएको अभियानमा होइन धेरैजना आउनु भएको छ। मैले देखेअनुसार लागु औषधबाट फँसेका टोलीहरू, टिमहरू, फँसेका व्यक्तिहरू अहिले चाहिँ धेरै सुधारिएर आउनुभएको देख्छु। त्यस्तै तपाईँ हामीले पनि लागु औषधमा परिरहेका व्यक्तिहरूलाई तपाईँ हामीले एउटा राम्रो खालको सल्लाह सुझाव सम्झाएर बुझाएर चाहिँ उहाँहरूलाई छोड्नको लागि एउटा सन्देश दिनुपर्छ, एउटा माया मोह जस्तै होइन, मायाले उहाँहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। अवश्य पनि बुझ्नेछ, मान्छे हो, नबुझ्ने कुरो हुँदैन, तर एकैचोटिमा बुझ्न गाह्रो छ होइन। राम्रै कुरा त हामीले बुझ्न होइन गाह्रो छ भने जस्तै अहिले हर्क साम्पाङ सरले चलाउनु भएको अभियान हैन, कतिपयले यो अभियानलाई त बुझ्नु भएको छैन, तर पनि हामी निरन्तर लागेका छौँ। उहाँ सरले निरन्तर चालिराख्नु भएको छ हैन र? एकचोटि पो बुझ्दैन, दुईचोटि बुझ्दैन, तर भन्दै जाँदा भन्दै जाँदा राम्रो शब्दले राम्रो कुराले भन्दै जाँदाखेरि हैन, त्यो सुरुमा तँबाटै सुरु गरौँ हैन। ए त नखाई, यसरी खाँदैन, नखा भन्नुभयो सुरुमा। त्यस पछाडि भोलिपल्ट फेरि तपाईँले तिमी यसरी नखाऊ हैन, तिमी यसरी नखाऊ, तिमीलाई राम्रो हुँदैन हैन, हैन, त्यसरी सम्झाउँदै जानुहोस्। भोलि फेरि त्यसको भोलिपल्ट फेरि हैन राम्रोसँगले ए नानी, ए साथी, ए मित्र, ए भाइ हैन, ए छोरा, तिमीले यसरी नखाऊ, यो राम्रो होइन, यसरी खाँदाखेरि हेर परिवारले के सोच्छ र परिवारलाई के सन्देश जान्छ र परिवारलाई कस्तो सोच्लान् त हैन। यसरी तपाईँहरूले राम्रो तरिकाले सम्झाउँदै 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 जानुभयो भने अवश्य पनि छुट्नेछ हैन। र विशेष गरी तपाईँहरू कति चाहिँ धेरैजना एग्रेसिभ हुनुहुन्छ क्या। हुन त उनीहरू चाहिँ एउटा लागु औषधमा लागेको मान्छेहरू चाहिँ एग्रेसिभ हुन्छ हैन, तर नखाने मान्छे चाहिँ एग्रेसिभ हुनु भएन। नखाने मान्छे चाहिँ एग्रेसिभ हुनु भएन। अब खाने मान्छे त एग्रेसिभ हुन्छ, उनीहरूको आदत हुन्छ एउटा, तर त्यो आदतलाई कसरी हटाउने भन्ने पक्षमा छौँ नि त हामी, हैन र? हैन? त्यो भएको कारणले तपाईँ हामी एग्रेसिभ नहुनु। आज पो मान्दैन, भोलि पो मान्दैन, एक दिन अवश्य मान्नेछ। यो तरिकाले बारम्बार उहाँहरूलाई सम्झाइराख्नुपर्छ हैन। र युवाहरू तपाईँहरू लागु औषध सेवन नगर्नु, बरु हप्तामा एकचोटि दुईचोटि श्रमदानमा आउनु। श्रमदानमा चाहिँ कस्तो हुन्छ भने धेरै थरीका मान्छेहरू भेट हुन्छ त्यहाँ है। धेरै जातिका धेरै भाषाका मान्छेहरू भेट हुन्छ श्रमदान अभियानमा चाहिँ, श्रमदानमा। र काम पनि त्यस्तै हुन्छ। र यतिकै बिजी भइन्छ त्यहाँनिर हैन। जस्तै हामी धेरै जातिका हुन्छौँ त्यहाँनिर, विभिन्न थरीका कुरा हुन्छ। त्यो भएको कारणले हामी बिजी रहन्छौँ क्या, तपाईँहरू पनि बिजी रहनुहुन्छ। त्यो भएको कारणले श्रमदान अभियानमा अथवा हरेक किसिमको अभियान, एउटा राम्रो खालको अभियान तपाईँहरू पनि चलाउन सक्नुहुन्छ। र श्रमदान अभियानमा चाहिँ मेन अभियानमा जोडिनै चाहनुहुन्छ भने चाहिँ आउनुहोस् हैन। धरानभित्रै छौँ हामी। र यो श्रमदानमा चाहिँ तपाईँको यसले छुएको खाने, यसले छुएको नखाने र फल्ना जाति ढिस्का जाति हैन, यो पार्टी त्यो पार्टी भनेर विवाद हुँदैन, एकदम समान हुन्छ श्रमदानमा चाहिँ। तपाईँ पनि आउनुहोस्, तपाईँलाई पनि त्यही सम्मान हुन्छ है। श्रमदानमा पनि आउनुहोस्, तपाईँलाई त्यही सम्मान हुन्छ। जुन तपाईँलाई बाहिर गर्ने सम्मानभन्दा चाहिँ फाल्टै सम्मान हुन्छ श्रमदानमा आउँदाखेरि चाहिँ। तपाईँलाई युज गरिराख्नु हुने मान्छेहरूलाई चाहिँ हैन, तपाईँहरू जति पनि युज गर्ने मान्छेहरू हुनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ बाहिर हेर्दाखेरि कसरी हेर्छ भन्दाखेरि चाहिँ यो त ट्यापे, एक नम्बरमा त्यो जान्छ हैन, ट्यापे फर्स्ट टाइममा ट्यापे, छि यो त यो ट्यापे यो हैन खाते भन्छ हैन, हरेकका कुराहरू भन्छ। तर तपाईँहरू मन नदुखाइकन तपाईँहरू आउनुहोस् हैन। र हप्तामा एकचोटि लागु औषध दुर्व्यसनीको सचेतनामूलक भेला पनि हुन्छ, त्यहाँ पनि आउनुहोस्। त्यहाँनिर पनि तपाईँहरू बोल्नुहोस्, तपाईँलाई मनमा लागेको कुरा है बोल्नुहोस्। जति पनि तपाईँलाई कस्तो कारणले चाहिँ तपाईँ यसरी अवस्थामा पुग्न पर्यो, बाध्यता पर्यो होइन? त्यो भएको कारणले तपाईँहरू हप्तामा एकचोटि यो भनौँ न लागु औषध दुर्व्यसनीको सचेतनामूलक भेला हुन्छ शुक्रबारलाई चाहिँ के भन्छ त, सुधारबार, त्यसै नाम राखिएको होइन सुधारबार भनेर है। त्यो भएको कारणले सबैजना आउनुहोस्। तपाईँहरू जति पनि लागु औषधमा फस्नुभएको छ होइन, त्यसले चाहिँ आफैलाई नै हानि नोक्सानी गर्ने हो। तपाईँले खाँदाखेरि फल्नालाई असर गर्ने होइन, तपाईँलाई खाँदाखेरि तपाईँलाई नै असर गर्छ पहिलो कुरो होइन, पहिलो कुरो तपाईँलाई नै असर गर्छ। र भविष्यमा तपाईँले यसरी खाइराख्दाखेरि भविष्यमा के गर्ने त होइन? मान्छेहरू त कति अब धनी धनी पुरा होइन, टाई सुट लाएर गाडी साडी चढेर हिँड्छ होइन। आफूले पनि सोख राख्नु पऱ्यो नि, ए मेरो त हुँदैन, म त खाइदिन्छु टाइपको त्यस्तो खालको चाहिँ नगर्नुहोस्। तपाईँहरूमा क्षमता छ है, तपाईँहरूमा क्षमता छ, तपाईँहरू कमजोरी आफूले आफूलाई नबनाउनुहोस्। एउटा कमजोर फिल भएको कारणले पनि तपाईँहरूले खाइराख्नु भएको हुन्छ र घरमा विभिन्न एउटा समस्या होइन, विभिन्न थरीका एउटा टेन्सनले पनि तपाईँहरूले युज गरिराख्नु भएको पाइन्छ है। तर यो कुराहरूलाई मध्यनजर गर्दै हाम्रा घरायसी घरमा हुने जति पनि आमा बुवाहरू होइन, छोराछोरीहरूलाई एउटा राम्रो खालको सन्देश दिनुहोस्। कुटपिट जस्ता कुराहरू हटाउनुहोस् होइन, यो कुराहरूलाई टाढै राख्नुहोस्। र एउटा गाली गलोचले पनि मान्छेलाई एउटा असन्तुष्ट हुन्छ, गाली गलोचले पनि है। भन्छ नि, एउटा भनाइ छ, गोलीले भन्दा बोलीले, गोलीले बन्दुकको गोलीले भन्दा मान्छेको बोलीले साह्रो पार्छ भन्छ नि। त्यो कुराहरूले चाहिँ अलिकति प्रभाव पार्छ। जस्तै अहिलेको यङ युवाहरूलाई अलिकति केही भनिदियो भने अहिलेको युवाहरू चाहिँ कस्तो छ भने अब होइन, जेनेरेसन फेरिँदै फेरिँदै जाने हो। अहिले चाहिँ अब राम्रै कुरा भन्दा पनि अलिकति रिसाउने होइन, जिद्दीपन हुन्छ। तर पनि तपाईँहरूले पनि घरमा एकदमै राम्रो तरिकाले सम्झाउनु बुझाउनुहोस् है। म पनि एउटा युवै हो होइन, म पनि एउटा यङ युवै हो। मैले त यस्तो कुराहरू गरिरहेको छु, देशको लागि यति खटिरहेको छु, एउटा विकासको लागि यति खटिरहेको छु, तर मैले यति धेरै गरेको छु भन्न खोजेको होइन, तर पनि एउटा सोच चाहिँ मैले, विचार चाहिँ मैले राम्रो राखेको छु भन्न खोजेको। र युवाहरू तपाईँहरू पनि यस्तो खालको सोच बनाउनुहोस् है, बनाउनुहोस्, त्यो भन्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै तपाईँहरूलाई के भन्न चाहन्छु भने युवाहरूलाई विशेष गरी अहिले युवाहरू कति धेरै युवाहरू विदेशिएका छन्, नेपालीहरू है, कति धेरै विदेशिएको छ बिचरा, उहाँहरूले कति पसिना बगाइरहेका छ, कतिको त दाइ भाइहरू हुनसक्छ होइन। मेरो पनि भाइ विदेश गएको छ होइन, मेरो पनि भाइ विदेश गएको छ। र कतिपय नेपालीहरू विदेशिनु भएको छ र विदेशमा कति धेरै दुःख गर्नुभएको छ होइन, कति धेरै दुःख गर्नुभएको छ। त्यो दुःख गरेको पैसा नेपालमा पठाउनुहुन्छ र कतिपय पैसा चाहिँ अब यस्तै नराम्रो काममा लागिरहेको छ। र त्यो दुःख हेर्नुहोस्, विदेशमा गएर कति धेरै दुःख गरेको छ नेपालीहरूले होइन। हामी चाहिँ नेपालमा किन बिग्रिने होइन, नेपालमा किन बिग्रिने है। अचम्मको कुरो छ यो। नेपालमा हामी बिग्रिरहेका छौँ होइन, हामी त बिग्रियौँ बिग्रियौँ, तर नेपाल पनि बिग्रिरहेका छ। तपाईँ हामीले बनाउनुपर्छ नेपाल, र तपाईँ हामी सच्चिनुपर्छ है। तपाईँ हामी बिग्रियौँ भने भोलि के रहला यहाँ नेपालमा? युवा जस्तो अहिलेको यङ जेनेरेसनको युवा पुस्ताहरू चाहिँ बिग्रिरहँदाखेरि भोलि आउने भावी पुस्ताले के सिक्ला, होइन? मेरो बाबा, मेरो दाइ, मेरो अङ्कल त यसरी बिग्रेर हिँडेको थियो अरे, होइन? यस्तो खालको सन्देश जाँदाखेरि भोलि भावी आउने पुस्तालाई के होला? फल्नाको छोरा त होइन यस्तो, हिजो त्यसको बाउ त पुरा बिग्रेर हिँड्थ्यो, होइन? ए फल्नाको अङ्कल त यस्तो बिग्रेर हिँडेको थियो, आमामा छि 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 भन्ने खालको नजाओस् सन्देश, होइन? त्यो भएको खातिर लागु औषध दुर्व्यसनी नगरौँ। यो यस्तो चिज हो जुन चिजले आफूलाई नै सकाउँछ र आफूमा आउने पछाडि जुन भावी पुस्तालाई पनि सकाउँछ, होइन? सन्देश त नराम्रो जान्छ नि त। तपाईँले अब अहिले, होइन, यति लागु औषध युज गरिराख्नु भएको छ, तपाईँलाई कसैले राम्रो भन्दैन, तर तपाईँलाई हामी बुझ्नेले राम्रो भन्छौँ। तपाईँ पनि केही बाध्यताले तपाईँ त्यो ठाउँमा पुगेको हुनुपर्छ र अब पुग्न हुँदैन, अब पुग्न हुँदैन भन्ने सन्देश छ है। यति भन्न चाहन्छु। र सबैजना नेपालीहरू, होइन, सबैजना नेपालीहरू सच्चिनुपर्छ, सबैजना नेपालीहरू एकजुट हुनुपर्छ, सबैजना नेपालीहरू लागु औषधमा फस्न हुँदैन, सबैजना नेपालीहरू विकास गर्नको लागि अगाडि सर्नुपर्छ, विकास गर्नुपर्छ। र यो भ्रष्ट दलाल एउटा, होइन, यो छ शब्द पनि कस्तो अनौठो छ यो भ्रष्ट दलाल, यस्तो खालको शब्दैले पनि अलिकति, होइन, जनाउँछ। र शब्दले शुद्ध यो व्यक्तित्व जस्तै भ्रष्ट दलालहरूले नेपाल बिगारिरहेको हुँदाखेरि हामी युवाहरूले बनाउनुपर्छ। लगायत राम्रो काममा सबैजना लागि पर्नुपर्छ, सबैजना नेपालीहरू एकजुट भएर अघि बढ्नुपर्छ भन्न चाहन्छु। र केही तलमाथि भन्न गयो होला, होइन, बा नराम्रो पनि लाग्न सक्ला, यसको लागि क्षमा पनि चाहन्छु म। र सबैलाई रेस्पेक्ट छ, सबैलाई सम्मान छ र सबैलाई नमस्कार भन्दै म किराँती अरविन्द श्रमदाता त भन्दिनँ, खतरा त भन्दिनँ, होइन, श्रमदाता चाहिँ हो, बिदा हुन चाहन्छु। र सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ र यस्तै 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 भिडियोहरू ल्याएर तपाईँहरूमाझ उपस्थित हुनेछु। एउटा राम्रै कामको सन्देश अथवा राम्रै कामको भइरहेको, होइन, एउटा भाव विचार र काम भइरहेको कुराहरू नै लिएर हजुरहरूमाझ उपस्थित सदाबार रहनेछु। र गल्ती भए केही तलमाथि कमी कमजोरी हुनसक्छ, त्यसमा क्षमा पनि माग्न चाहन्छु र सच्चिने मौका पनि तपाईँहरूले दिनुहोला, यति भन्न चाहन्छु र यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, सबैको राम्रो होस्। जय सचेतना, जय युवा, जय नेपाल, जय देश, जय विकास। नमस्कार।